2081 सालमा एसईई उत्तीर्ण गर्नुभएका सम्पूर्ण भाइबहिनीहरूका लागि काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन भएका कक्षा 11 सञ्चालन हुने विद्यालयहरूमा भर्नाको लागि छात्रवृत्ति आवेदन फारम खुला गरेका छौँ। शैक्षिक सत्र 2081मा एसईई उत्तीर्ण गर्नुभएका भाइबहिनीहरूले 2082 सालमा कक्षा 11 अध्ययनको लागि यो छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। हामीले यो छात्रवृत्ति आवेदन फारम 2082 असार 18 गतेदेखि 2082 असार 27 गतेसम्मका लागि खुला गरेका छौँ। आवेदन फारम भर्नको लागि तपाईहरुले kathmandu.gov.np अथवा entrance.kathmandu.gov.np मा गई आफ्नो फारमहरू, आफ्नो जानकारीहरू, विवरणहरू भर्न सक्नुहुनेछ। कक्षा 11 मा तपाईहरुले साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन र ल मध्ये जुनसुकै विषय पढ्नको लागि पनि छात्रवृत्ति आवेदन फारम भर्न सक्नुहुनेछ। छात्रवृत्ति आवेदन फारम भर्नुहुने विद्यार्थीहरूको लागि हामीले परीक्षा श्रावण 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन गर्नेछौँ। 100 पूर्णाङ्कको परीक्षा हुनेछ। 2 घण्टासम्म परीक्षा सञ्चालन हुनेछ। फारम भर्नको लागि कुनै शुल्क लाग्ने छैन, यो निशुल्क हो र यो अनलाइन मार्फत तपाईहरुले भर्नुपर्नेछ। आवेदन फारम भर्नको लागि तपाईले एसईईमा 1.6 GPA न्यूनतम लिएर आएको हुनुपर्छ। त्यसको मतलब कुनै पनि विषयमा नन ग्रेडेड भएको हुनुपर्नेछ, पास भएको हुनुपर्नेछ। सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेको हुनुपर्नेछ र संस्थागत विद्यालयबाट एसईई उत्तीर्ण गर्नुभएको भए कक्षा 10 मा छात्रवृत्तिमा अध्ययन गरेको प्रमाण पेश गर्नुपर्नेछ। प्रवेश परीक्षा बहुवैकल्पिक प्रश्नहरू सोधिनेछ। प्रवेश परीक्षामा त्यो भनेको अब्जेक्टिभ प्रश्नहरू सोधिनेछन्। कक्षा 10 को पाठ्यक्रममा आधारित गणित, विज्ञान र अङ्ग्रेजी विषयबाट 30-30 वटा प्रश्न गरी 90 वटा प्रश्न र सामान्य ज्ञानबाट 10 वटा प्रश्न सोधिनेछ। छात्रवृत्ति परीक्षामा उत्तीर्ण हुनको लागि 40% अङ्क अनिवार्य छ र नेगेटिभ मार्किङ छैन। छात्रवृत्ति आवेदन फारम भर्नको लागि तपाईले मैले पूर्व जानकारी गराएँ, entrance.kathmandu.gov.np मा लगइन गरिसकेपछि आफ्नो सिम्बोल नम्बर 2081 सालको एसईईको सिम्बोल नम्बर, त्यसको अल्फाबेट, जन्म मिति र तपाईले प्राप्त गर्नुभएको GPA राखेर अप्लाई स्कलरसिपमा क्लिक गर्नुपर्नेछ। अप्लाई स्कलरसिपमा क्लिक गर्नुभएपछि यो फर्म खुल्नेछ। यो एप्लिकेसन फर्म यस्तो देखिन्छ। तपाईले 3 प्रकारका विवरणहरू भर्नुपर्नेछ: व्यक्तिगत विवरण, शैक्षिक विवरण र आरक्षण सम्बन्धी विवरण। व्यक्तिगत विवरणमा तपाईहरुले आफ्नो व्यक्तिगत विवरण भर्नुपर्नेछ, जस्तै नाम, जन्ममिति, इमेल एड्रेस, मोबाइल नम्बर, तपाईले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। त्यसैगरी सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। बुवाको नाम, आमाको नाम, हजुरबुवाको नाम, स्थायी ठेगाना, स्थायी र अस्थायी ठेगाना, त्यसैगरी जन्मदर्ता छ भने जन्मदर्ता र नागरिकतै बनाइसक्नु भएको छ भने नागरिकताका विवरणहरू अपलोड गर्नुपर्ने हुन्छ र अन्तिममा नागरिकता अथवा जन्मदर्ताको फोटो अपलोड गरी नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्नु भइसकेपछि तपाईले फेरि अब आफ्नो शैक्षिक विवरणहरू राख्नुपर्नेछ। तपाईले 10 कक्षा पढेको विद्यालयको नाम, प्रकार, त्यसैगरी कुन स्थानीय तहमा छ र कति नम्बर वडामा छ भनेर विवरण राख्नु पर्यो। त्यसैगरी विद्यालयले प्रदान गरेको क्यारेक्टर सर्टिफिकेट अथवा विद्यालयले प्रदान गरेको सिफारिस पत्र, तपाईले सिफारिस पत्र जारी गरेको मिति र सिफारिस पत्रको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र हजुर कुन विषय पढ्न चाहनुहुन्छ कक्षा 11 मा, science, management, law, humanities, education, जुन विषय पढ्न चाहनुभएको त्यो विषय सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मुख्य कुरा यहाँ छ, तपाईले कक्षा 11 मा पढ्न चाहनुभएको विद्यालय कुन हो भनेर छनौट गर्नुपर्ने हुन्छ। तपाईहरुले कक्षा 11 मा पढ्न चाहेका 20 विद्यालयहरूको तपाईले यहाँ प्राथमिकता क्रम राख्न सक्नुहुनेछ। पहिलो प्राथमिकतामा कुन विद्यालय राख्न चाहनुहुन्छ, दोस्रो प्राथमिकतामा कुन विद्यालय, तेस्रो प्राथमिकतामा कुन विद्यालय तपाई थप्दै जान सक्नुहुनेछ। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नु भइसकेपछि अर्को विवरण भर्ने ठाउँ खुल्छ, आरक्षण सम्बन्धी विवरण। आरक्षण सम्बन्धी विवरणमा तपाईले कस्तो प्रकारको छात्रवृत्ति प्राप्त गर्न चाहनुभएको हो तपाईले यहाँबाट सेलेक्ट गर्नुपर्छ। तपाई सामान्य मात्र छात्रवृत्ति चाहनुहुन्छ भने जेनरल, यदि तपाई आरक्षण रिजर्भेसन जुन राज्यले छुट्याएको रिजर्भेसन छ त्यो अन्तर्गतको जाति जनजाति अन्तर्गत पर्नुहुन्छ भने रिजर्भेसन। त्यसैगरी हाम्रो काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा भएको रिजर्भेसन पनि छ। त्यसैगरी काठमाडौँ मेट्रोपोलिटन सिटीको बासिन्दा र रिजर्भेसन पनि, ल्यान्डफिल साइडको बासिन्दा हुनुहुन्छ अथवा ल्यान्डफिल साइडको रिजर्भेसनको चाहिँ तपाई क्यान्डिडेट हुनुहुन्छ, तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ।
त्यसपछि शिक्षा विकास तथा समन्वय इकाइबाट तपाईँको विद्यालय संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय हो, सामुदायिक विद्यालय हो भन्ने प्रमाणित भएको पत्र अथवा संस्थागत विद्यालय हो भने तपाईँले कक्षा 10 मा छात्रवृत्तिमा अध्ययन गर्नुभएको भन्ने प्रमाणित गरेको बेहोरा, तपाईँले बेहोराको पत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जुन आरक्षणको पनि माग गर्नुभएको छ, माथि यहाँ सेलेक्ट गर्दा रिजर्भेसन सेलेक्ट गर्नुभएको छ भने कुन रिजर्भेसन अन्तर्गत तपाईँले छात्रवृत्तिको आवेदन फर्म भरिरहनु भएको छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि त्यो आरक्षण समूहको तपाईँलाई जुन प्रमाणपत्र प्रदान गर्ने निकाय छ, कहिले जारी भयो र त्यो प्रमाणपत्र फोटो अपलोड गरेर तपाईँले यहाँ प्रिभ्यू एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिभ्यू एप्लिकेसनमा क्लिक गर्नु भइसकेपछि तपाईँको फर्म, तपाईँले भर्नुभएका विवरणहरू एकचोटि हेर्नुहोला दोहोर्याएर। सबै विवरण हेरिसकेर यो सही छ भन्ने यकिन भइसके पश्चात तपाईँले तल यहाँ मैले भरेका सबै विवरणहरू ठिक साँचो छन्, झुटो ठहरिएमा कानुन बमोजिम सहुला बुझौला भन्ने बेहोरामा क्लिक गरी यहाँ उल्लेख गरिएको क्याप्चा यहाँ प्रविष्ट गरेर सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। सबमिट एप्लिकेसनमा क्लिक गर्नु भइसकेपछि तपाईँको आवेदन दर्ता हुन्छ। हामीले यहाँबाट प्रवेशपत्र जेनेरेट गरेर तपाईँलाई फेरि प्रदान गर्नेछौँ र परीक्षामा सहभागी हुन सक्नुहुनेछ। काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूले आफ्नो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीमध्ये 10% विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति प्रदान गर्नुपर्ने व्यवस्था हामीले गरेका छौँ र त्यही व्यवस्था अन्तर्गत आवश्यक, योग्य र पछाडि पारिएका समुदायहरूलाई छात्रवृत्ति प्रदान गर्नको लागि यो छात्रवृत्ति फारम खुला गरिएको हो। सबैलाई शुभकामना, धन्यवाद।